वीरगञ्जमा रहेको नेशनल मेडिकल कलेजको ल्याबमा म्याद गुज्रिएको केमिकल भेटिएपछि कलेजका एमडी सहनवाज अन्सारी र ल्याब इन्चार्ज सञ्जय शाहलाई प्रहरीले तत्कालै पक्राउ गर्यो। बितेको चैत 26 गते कलेजमा पुगेको अनुगमन टोलीले अनुगमनको क्रममा म्याद गुज्रिएको केमिकल भेटेपछि पक्राउ गरी एमडी अन्सारी र ल्याब इन्चार्ज शाह विरुद्ध कालो बजारी मुद्दा चलाएको थियो। कालो बजारी मुद्दा नै चले पनि पछि दुवैजना छुटेका थिए। उक्त मुद्दामा अदालतले बितेको चैत 28 गतेका दिन दुवैजनालाई 5 दिनको म्याद थप गरेको थियो। तर प्रहरीले सोही राति हाजिरी जवानीमा दुवैजनालाई छाडेको थियो। यसरी अदालतले म्याद थप गरेको भए पनि प्रहरीले अभियुक्तहरूलाई हाजिरी जवानीमा छाडेपछि आम मानिसहरूको प्रहरीमाथि नै शंका उब्जेको छ। सामान्य मानिसले सानो गल्ती गरेकै भरमा थुनामा राख्न समेत पछि नपर्ने प्रहरीले किन नेशनल मेडिकल कलेजका एमडी अन्सारी र ल्याब इन्चार्ज शाहलाई छाडिदियो भन्ने कुराले सानालाई ऐन ठुलालाई चैन भन्ने कुराको पुष्टि त गरेको छैन भन्ने प्रश्न पनि उठेको छ। पर्साका प्रहरी प्रमुख एसपी कुमुद ढुङ्गेलले भने प्रहरीले पक्राउ पनि गरेको मुद्दा पनि चलाएकोले आफूहरूको लागि मानिस नभई कानून ठूलो भएकाले कानूनी रूपले कारवाही अघि बढाउने जानकारी दिनुभयो।
अलिकति प्रोसेस लामो हुन्छ, हामी कठोर छौँ, त्यो कुरो बुझिरहनु, नत्र भने मुद्दै चल्दैन। हामीले चाहिँ पत्राचार गरेका छौँ कि के हो त्यसबाट आउने त्यो प्रयोग गरेर आउने नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ कि सही आउँछ कि बेठिक आउँछ कि, त्यो जवाब आइसकेपछि तिनीहरूलाई बयानको लागि बोलाउँछ।
कलेजको ल्याबमा म्याद गुज्रिएको केमिकल भेटिएपछि पक्राउ परेकै दिनदेखि कलेजका एमडी अन्सारी र ल्याब इन्चार्ज शाह प्रहरी हिरासतमा एक दिन पनि बसेका छैनन्। पक्राउ परेकै दिन स्वास्थ्यमा समस्या भएको भन्दै एमडी अन्सारी र ल्याब इन्चार्ज शाह नारायणी अस्पतालमा भर्ना भएका थिए। तर भर्ना भएको भोलिपल्ट नै दुवैजना नारायणी अस्पतालबाट पनि रेफर गराएर सुविधा सम्पन्न वीरगञ्ज हेल्थ केयरमा भर्ना भएका थिए। यसरी अहिले कलेजका दुवैजना विरुद्ध दर्ता भएको कालो बजारी मुद्दाको 20 दिनभन्दा बढी बितेको छ। तर यस अवधिमा प्रहरीले भने एकपल्ट पनि बयानको लागि बोलाएको छैन। यत्रो दिन बित्दा पनि किन प्रहरीले कलेजका एमडी वा ल्याब इन्चार्ज शाहलाई बयानको लागि बोलाएन, जबकि म्याद गुज्रिएको केमिकल कलेजको ल्याबबाट भेटिएको कुरा जगजाहेर छ। के पैसा र पहुँचवाला भएकै भरमा त कहीँ प्रहरीले पनि अदालतले म्याद थपे पनि अन्सारी र शाहलाई छोडेको त छैन? हाजिरी जवानीमा छाडिएपछि किन एकपल्ट पनि प्रहरीले दुवैजनालाई सोधपुछ गर्नुपर्छ, बयानको लागि नबोलाएको हो भन्ने प्रश्नमा पर्साका एसपी ढुङ्गेलले कलेजको ल्याबमा भेटिएको म्याद गुज्रिएको केमिकललाई परीक्षणको लागि माथिल्लो निकायमा पठाइएको तथा रिपोर्ट र प्रतिवेदन आएपछि बयानको लागि अन्सारी र शाहलाई बोलाउने बताउनुभयो।
सर्वसाधारणको स्वास्थ्यसँग जोडिएको कुरो हो, हामी संवेदनशील छौँ। जे रिपोर्ट आउँछ त्यो रिपोर्ट अनुसार कारवाही गर्छ। कानुन विपरीतको कुरो मात्रै ठुलो हो, मान्छे ठुलो होइन। प्रश्नहरू कन्फ्युजन छ, त्यो कन्फ्युजनको विषयमा हामीले सोधेका छौँ, त्यसको जवाफ आएपछि हामी कसरी अगाडि पनि बढ्छौँ।
वीरगञ्जमा रहेको नेशनल मेडिकल कलेजको ल्याबमा म्याद गुज्रिएको केमिकल बितेको चैत 26 गते नै भेटिएको थियो। प्रहरीले कलेजका एमडी सहनवाज अन्सारी र ल्याब इन्चार्ज सञ्जय शाहलाई पक्राउ गरेर कालो बजारी मुद्दा चलाएपछि अदालतले पनि म्याद थप गरेको थियो। तर प्रहरीले भने हाजिरी जवानीमा दुवैजनालाई छाडिदिएको र बयान पनि हालसम्म नलिएकोले यस मुद्दामा प्रहरीमाथि नै प्रश्न उठेको हो। ए न्युज टेलिभिजनको लागि राम मण्डलको रिपोर्ट।